नमस्कार अनि स्वागत छ। हामीसँग कुराकानी गर्नुको लागि यतिखेर हुनुहुन्छ नायक जय किशन बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
व्यस्तता कतिको छ अहिले आजको दिनमा?
व्यस्तै छु। अहिले हाम्रो शोभित दाईको एउटा फिल्म रिलिज हुन लागिरहेछ, पि आर भन्ने होइन, यही मङ्सिर 26 गतेबाट रिलिज हुँदैछ, यानि कि अब आउने शुक्रबार होइन। हिजो पनि त्यही पि आरकै एउटा प्रेस मिट थियो, त्यहीँ गइरहेको थिएँ। अहिले तत्कालको व्यस्तता भनेको चाहिँ त्यही पि आरको अलिअलि प्रमोसन गरिरहेको छु होइन। त्यसै गरी मैले विभिन्न ब्रान्डहरूको पनि प्रमोसन गरिदिरहेको हुन्छु। जस्तै अहिले मैले यो नोभेम्बर जिन्सको लुगाहरू लगाइरहेको छु होइन, नोभेम्बर जिन्स नेपाल, उहाँहरूको पनि पब्लिसिटी गरिदिरहेको हुन्छु। जसमा चाहिँ मैले यो प्यान्ट पनि लगाइरहेको छु होइन। अनि यस्तै चलिरहेको हुन्छ। अर्को मैले एउटा हिलकिट नेपाल भन्ने छ हाम्रो यो जमल कान्तिपथ निर्वाचन आयोगको ठ्याक्कै अगाडि होइन, हिलकिट नेपालको पनि प्रमोसन गरिरहेको हुन्छु। त्यही हो मेरो चलिरहेको हुन्छ, फिल्म, सिरियल, गीत, कहिलेकाहीँ म्युजिक भिडियो पनि आइरहेको हुन्छ। अस्ति एउटा मेरो चञ्चले चुलबुले भन्ने एउटा गीत पनि आएको थियो होइन, जसले हेर्नु भएको छैन हेर्नु होला, दिपक भुजेल अफिसियल युट्युब च्यानलबाट आएको छ चञ्चले चुलबुले। एकदम छोटै समयमा पनि होइन लाखौँ दर्शकहरूले हेर्न भ्याइसक्नु भएको रहेछ, उहाँहरूलाई पनि धन्यवाद। चञ्चले चुलबुले पनि हेर्नु होला। मेरो व्यस्तता यही हो, यही छ, यस्तै कला सम्बन्धी काममै अथवा पब्लिसिटीमै बितिरहेछ।
अब यो त भयो तपाईँको व्यस्तताको कुरो। अब सबैले तपाईँलाई सोध्ने जुन प्रश्नले पछ्याउँछ त्यतातिर नै लागौँ होइन। अब यत्रो तपाईँहरूको भनौँ न एउटा बस्नेत परिवारको यो भयो भनेर ऊ बेलादेखि हामीले सुन्दै आएको कुराहरू थिए। हिजो अचानक दाजुभाइ सँगै देख्यो क्या फेरि, यो के हो, के खेला हो फेरि
हिजो सँगै देखाए होइन नि, योभन्दा अगाडि 2 हप्ता अगाडि पनि हामी सँगै थियौँ नि। तर मिडियाहरूले के गर्थ्यो भने होइन, कन्टेन्टको लागि होइन, त्यो बेला त्यो ल्याउँदै ल्याएन। हामी परिवर्तन भन्ने फिल्मको टिजरको बेला पनि सँगै थियौँ, हामी सँगै स्टेजमा गएर सँगै बोले पनि हौँ। पहिला शोभित दाइले बोल्यो, त्यसपछि मैले बोलेँ। तर त्यहाँ टाइटल के राख्यो, शोभित बस्नेत र जयकिशन बस्नेतको हानाहान राख्थ्यो। कोहीले चाहिँ होइन एउटै ठाउँमा भेट्दा नि शोभित बस्नेत र जयकिशन बस्नेत एकअर्कासँग बोलेनन् भनेर राख्थ्यो होइन। त्यस्तो केही पनि छैन। र यदि शोभित दाइ र मेरो केही भएको भए होइन, हिजो पि आरको पब्लिसिटीमा म जान्न थिएँ। र हिजै मैले होइन 3टा पि आरको गीत टाटा बाई बाईमा एउटा के अरे एउटा होइन 3टा टिकटक पनि बनाएर हालेको थिएँ, जुन मिलियन मिलियनले हेरिसक्नु भएको छ होइन। दाइ र मेरो त्यस्तो केही पनि छैन।
यो के त, कसको फाइदा हो यसमा? अब तपाईँहरूले आफैले चलाएको कुरो हो कि मिडियाको फाइदा हो कि के हो, खास कुरो चाहिँ के हो?
यो कुरो हामीले चलाउने भए भए त हामी हो हो भन्थ्यौँ होला नि त। शोभित दाइले नि हो भन्थ्यो, मैले पनि हो हाम्रो त परेकै हो भन्थ्यौँ। अथवा हिजो प्रेस मिट हुनुभन्दा अगाडि हामी त सँगै थियौँ बिहानदेखि शोभित दाइ र म प्लानिङ गरेर होइन, त दुई मुखा हान म दुई मुखा हान्छु अनि फाइट खेला जस्तो गर्नु, झन् पब्लिसिटी हुन्थ्यो होला नि त। हामी त सुरुदेखि होइन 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 भनिरहेको छौँ, तर मिडियाहरू चाहिँ हो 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 भन्दै भिडियो चलाइरहेछ क्या, कारण यति हो।
मिडियामा यस्तो यस्तोसम्म समाचार आएछ कि होइन, उता बुहारीले यसो गरिन्, छोरी यस्तो हो के हो कसो हो के आएको छ, यो पनि खुलाइदिनुहोस् न अलिकति, के हो
के के छ के के, म चाहिँ यसलाई समाजसेवाको रूपमा लिन्छु। म पहिलेदेखिको समाजसेवी मान्छे हुँ होइन। कम्तीमा हाम्रो बस्नेत परिवारलाई मुछेर त्यो कन्टेन्ट बनाएर होइन धेरैले दाल भात खान पाइरहनु भएको छ नि त। हाम्रो बारेमा हाले कि मिलियन मिलियन भ्युज आइहाल्छ होइन। म त्यसलाई समाजसेवाको रूपमा लिन्छु, अझ बनाउँदा हुन्छ।
यो के खास मिडियाले मात्रै तपाईँहरूलाई ठुलो बनायो कि दर्शकले खोजिरहेको हुन् कि मिलियन भ्युज जान्छ, के हो
सबै हो, सबै हो। यो दर्शकले पनि हामीलाई खोजिरहेको छ। म दर्शकहरूलाई त धन्यवाद दिन चाहन्छु, उताको दर्शकलाई पनि यताको दर्शकलाई पनि होइन। दर्शकहरूले हामीप्रति कति चासो देखाउनु हुँदो रहेछ, कति माया देखाउनु हुँदो रहेछ भन्ने यही घटनाले पनि प्रमाणित भइसक्यो। र यो कुरा मिडियाको होइन, मिडियाले हामीलाई त्यो ल्याएर होइन उनीहरूको भिडियो चल्छ भने होइन, म चाहिँ त्यसलाई अन्यथा लिन्न। म पनि मिडियामै छु होइन, मोबाइल टिभी चलाउँछु, मेरो अन्य थुप्रै च्यानलहरू छ, पेजहरू छ होइन। हामीले पनि त्यस्तो हालिरहेको हुन्छ कि, तर यो म्याटरमा चाहिँ शोभित दाइ र मेरो म्याटरमा चाहिँ अथवा बस्नेत फ्यामिलीको म्याटरमा चाहिँ हामीले केही पनि भनेको छैनौँ, मिडियामा मात्रै आइरहेछ कि। अनि ठिक छ, म त उहाँहरूलाई फाइदा भइरहेछ नि, एकदम ठिक छ। अस्ति मैले सलिनाको एउटा टिकटक हेरेको थिएँ कि, हाम्रो भतिजी सलिना अहिले अस्ट्रेलियामा छ होइन, बस्नेत परिवारको झगडाले गर्दाखेरि सबले फाइदा लिइरहेछन्, मेरो पनि टिकटक के अरे फ्रिज भइरहेछ, आज म पनि फाइदा लिन आएँ भनेर उसले पनि हालिरहेको थियो कि होइन। जस्तै म मोबाइल टिभी फ्रिज भयो भने के गर्छु थाहा छ, मेरो घरको भिडियो हाल्छु कि, त्यहाँ पनि लाखौँ लाख भ्युज आइहाल्छ। अब अरूले पनि हामीलाई त्यो युज गरिरहेछ भने ठिक छ, समाजसेवा हो, गरिरहेको हुन्छ, पि आरलाई फाइदा नै भइरहेछ। तर हामी चाहिँ होइन, शोभित दाईको पनि त्यो धारणा छैन, मेरो पनि त्यो धारणा छैन होइन। हामी दाजुभाइ झगडा यस्तो गरेर होइन फिल्म चलाउनको लागि फन्डा हामीले त्यो जिन्दगीमा गर्दैनौँ, अझ विशेष गरी म त गर्दिनँ।
त्यही हो।
म किनभने यस्तो फन्डाको पछि पैसाको पछि लाग्ने मान्छे नै होइन, जसले होइन आफ्नो घर बेचेर जग्गा बेचेर मान्छेहरूलाई भात खुवाउँदै लत्ता कपडा के अरे कपडाहरू बाँड्दै हिँड्छ। लकडाउनमा 29 जिल्लामा ट्रक ट्रक सामान लिएर आफ्नै खल्तीबाट पुग्छ। मलाई पैसाको लोभ छ होला र? यो हुँदैन। यो जे आज म त यो हिजोबाट सायद सबको मुख बन्द भइसक्यो होला, शोभित दाइ र मसँगै आएपछि होइन। अब भोलि प्रिमियर हुँदैछ, प्रिमियरमा पनि हामी सँगै हुन्छौँ। अब यहाँ चाहिँ के लाग्यो भने होइन, 1-2 महिना 2-3 महिनासम्म ठिक छ यो कन्टेन्ट उठायो उठायो, अब त होइन हरेक दिनै उछालिरहेको काम भएन नि त होइन। त्यो भएर नि अब यसलाई स्टप गरौँ कि, किनभने हामी बिचमा शोभित दाइ र मेरो मैले पहिला पनि भनेको छु, अहिले पनि भनेको छु होइन, ऊ मेरो दाइ मात्र होइन कि होइन, हामी काठमाडौँ थानकोटको जति पनि कलाकारहरू छन् नि, जुन नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै छ फेरि, सबको गुरु हो पनि उही हो कि, हामी त उसलाई त्यो हिसाबमा पनि हेर्छौँ कि। र अर्को फिल्म इन्डस्ट्रीको हिसाबमा पनि होइन, नेपालमा सबैभन्दा बढी फिल्म बनाउने मान्छे, सङ्कटकालको बेलामा पनि होइन हलहरूलाई आलुको गोदाम बन्नबाट जोगाउने मान्छे, सङ्कटकालको बेलामा पनि होइन सबैभन्दा बढी फिल्म बनाउने मान्छे भनेको शोभित बस्नेत, जय किशन बस्नेत नै हो क्या। त्यसमा अर्को एउटा बस्नेत नि थपिदिइहालौँ, चिरञ्जीवी बस्नेत, अनि अर्को एउटा लामाजीलाई थपिदिउँ, युवराज लामा। उहाँहरू भनेको होइन सङ्कटकालको बेलामा पनि होइन फिल्म लाइन धानेर बस्ने मान्छे हो क्या। मेरो धेरै तरिकाबाट उहाँ गुरु पनि हो होइन, उहाँसँग मेरो झगडा पर्ने भन्ने त होइन, यो सपनामा पनि म सोध्दैन।
यस्तोसम्म भिडियो आयो कि होइन, दसैँमा मात्र ए बसन्त परिवार सबैजना बसेर टिका लगाएको के कसो यी कुराहरू नि आएको थिए होइन, भिडियो नै आयो, जय छैन शोभित छैन भनेर नि आयो कि फेरि यही कुराले चाहिँ नि यो हल्ला मच्या हो कि?
हल्ला मच्या त्यहीँबाट हो। र यो बारेमा शोभित दाइले 100वटा इन्टरभ्यू गरिसक्यो होला, मैले 1000वटा इन्टरभ्यू गरिसकेँ होला, त्यहाँ भनिसकेँ मैले। योपालि दसैँमा शोभित दाई अस्ट्रेलिया थियो, टिका थियो 16 गते, शोभित दाई आयो 18 गते। 18 गतेपछि म बाढी पहिरो पीडितलाई उद्धारको लागि हिँडिरहेको थिएँ, जुन भिडियोहरू सामाजिक सञ्जालमा खोज्नु धेरै पाइन्छ, त्यो भयो। अनि अर्को तिहारमा नि टिका लगाएन भन्ने पनि कुरा आयो, अनि त्यो पनि आयो। त्यसको बारेमा नि मैले हजारौँ ठाउँमा भनिसकेँ, योपालि हाम्रो घरमा जुठो थियो, हामीले कसैले पनि टिका लगाएको थिएन क्या तिहारमा। कुरा यति नै हो।
दिनको लागि नि जवाफ त होइन नि।
जुठो परेको चिज, मान्छे मरेको चिज पनि हामी भन्छौँ। अनि मिडियाले यस्तोलाई नै उछाल्यो क्या, अनि कन्टेन्ट भनेर पैसैकै लागि भनेर होइन यतिसम्म नि गिर्नुहुन्न भन्छ कि म त मिडियाहरूलाई, किन जुठो परायो बेला कसैले टिका लाउँछ त? लाउँदैन नि त। त्यही हो, तिहारमा चाहिँ हाम्रो जुठो परेर नलायो न, तिहारमा हामी सँगै हुनेवाला थियो। दसैँमा अब मैले भनिहालेँ 16 गते हामी थियौँ, 18 गते ऊ आयो, उसले टिका लाउने बेलामा म बाहिर थिएँ।
यस्तोसम्म कुरा आउँछ कि होइन, जय किशनको आफ्नै चाहिँ नि दुई चारजना एउटा सर्कल छ, मिडियाको सर्कल छ, त्यहीबाट चाहिँ नि चर्चामा बटुल्नलाई चाहिँ नि हल्ला गरिरहेको
दुई चारवटा होइन, गलत भयो, 100वटाभन्दा बढी छ।
दुई चार आउँछ नि त,
अहिले म फिल्मको पब्लिसिटीको काम पनि गर्छु त, त्यो नि पैसा लिएर होइन, फोकटमा, अरूले पैसा लिन्छन्, म फोकटमा बोलिदिएर आउँछु।
अनि आफै उ गर्नलाई चाहिँ गरेर आउँछ भनेर आउँछ अलिकति यसमा।
त्यो भए त सबैभन्दा बढी त म मोबाइल टिभीमा हाल्थेँ होला यार, सबैभन्दा बढी मलाई मेन पैसा आउँथ्यो यहाँबाट हो नि त, अथवा मेरो मोबाइल टिभीको पेजबाट होला।
हो।
मैले यो घर परिवारको बारेमा होइन एउटा भिडियो पनि हालेको छैन। र अर्को कुरो होइन, मेरो जति पनि मेरो सर्कलको मिडिया छ नि, आजसम्म एउटा प्रश्न यो बारेमा गरेको छैन। हाम्रो इन्टरभ्यू के को बारेमा हुन्छ? राजनीतिको बारेमा हुन्छ, अथवा यो जेनजीको आन्दोलन भइरहेको थियो यो बारेमा भइरहेको थियो, यो जेनजी आन्दोलनपछि सरकारले कस्तो काम गर्यो यो बारेमा भइरहेको थियो होइन। कुनै विषय भएन भयो नि बरु हामी होइन काण्डतिर लाग्छौँ बरु होइन, तर यो अरूको घर परिवार यस्तोमा हामी कहिले पनि जाँदैनौँ। यो मलाई सोध्ने कहाँ हो भने जब म फिल्मको प्रिमियरमा अथवा ट्रेलर रिलिज, टिजर रिलिज, गीत रिलिज हुन्छ नि, त्यो जाने बेला फिल्मी पत्रकारहरूले चाहिँ सोधिने हो क्या।
हो, हो,
मेरो मातहतका मिडियाहरूले होइन एउटा भिडियो देखाउनु। पिएन मिडिया हामी एउटै हौँ, स्टार मिडिया, स्टार नेपाल भन्ने, पिएन नेपाल भन्ने, मोबाइल टिभी भइहाल्यो, मिडिया ताजा खबर, रियालिटी नेपाल, जति पनि हाम्रो सर्कलमा छ नि मिडिया, त्यहाँ आजसम्म हाम्रो बस्नेत परिवारको बारेमा मलाई प्रश्न सोधिएको छैन।
हो।
एक त मैले भन्नु नि पर्दैन क्या उनीहरूलाई, जयदाले यो बारेमा बोल्न मन पराउँदैन, बोल्दैन भन्ने उनीहरूलाई थाहा छ, कहिले उनीहरूले सोधाएको छैन क्या। कहाँनिर सोधिन्छ भने नि मैले प्रिमियरमा जाँदा, ट्रेलर रिलिजमा जाँदा, त्यही भएर म हप्ता जाँदै जान्दिनँ कि।
अब अब अर्को के छ भन्दाखेरि जय किशन बस्नेतले चाहिँ नि हल्ला के छ भन्दाखेरि यो यही टिकटक फेसबुकमा लाएर कमाएर घर बनायो भन्ने नि हल्ला छ के हो यो, साँच्चै हो?
हो, फिल्म नेपालमा सबैभन्दा के अरे सबैभन्दा बढी फिल्म खेल्ने मान्छे म भनेर हाम्रो प्रकाश सुवेदी दाइले एउटा रिपोर्ट बनाउनु भएको थियो। मैले अरू इन्टरभ्यूमा पनि भनेको छु, यहाँ पनि भनिदिइहाल्छु होइन। फिल्म खेलेर सयौँ फिल्म खेलेँ होइन, मैले फिल्म खेलेको पैसाले एउटा साइकल पनि किनेको छैन। मैले जुन गाडी चढ्छु नि त्यो मेरो बाउले किनिदियो 2013मा, अहिले कति हो 25 हो होइन,
हो
7 5 12 13 वर्ष अगाडिकै गाडीमा चढिरहेको छु होइन। फिल्म खेलेर मैले अहिलेसम्म एउटा साइकल पनि किनेको छैन। तर जब म मिडिया लाइनमा आएँ 5-6 वर्ष अगाडि होइन, त्यहाँदेखि मैले पैसा कमाउनु थालेँ कि। पहिला मानिलिउँ तिमीले फिल्म बनायो, तिमीले मलाई जति पैसा दिन्थ्यो नि त्यही निर्माताले मलाई अहिले फिल्मको प्रचार गर्दा त्योभन्दा चौबर पैसा दिन्छ क्या बोल्दै भनेर।
हो।
मैले त मिडिया लाइनै ठिक छ नि त होइन। तर फेरि मैले बोलेको चाहिँ पैसा लिन्न है, मैले अहिले पनि भनेको छु, फेरि म जसलाई पनि सहयोग गर्दै आउँछु। अझ जुन मिडियामा लाग्ने खर्च त बेहोर्नु पऱ्यो। जुन अहिले तपाईँले भनेको त मेरो मातहतको जुन मिडिया छ, फेरि त्यो फिल्मी मिडिया त हाम्रो महँगो पनि छैन कि, रिजनेबल प्राइसमा फेरि मिलियन मिलियन भ्युज आउने कन्टेन्टमा। अरू मिडियामा त्यो फिल्मको हेरौँ न ल 2000 3000 1000 500 भ्युज होइन, तर हामीसँग यति मिडिया छ कि होइन, एउटामा नचले अर्कोमा, अर्कोमा नचले अर्कोमा, अर्कोमा नचले अर्कोमा चल्छ चल्छ क्या, मिलियन मिलियन भ्युज आउँछ आउँछ। त्यही हो।
अब चलचित्रको कुरा गरिहाल्नु, चलचित्रतिर जाउँ। तपाईँले त्यतिखेर धेरै चलचित्र गर्नुभयो, तपाईँ निर्माता पनि हुनुहुन्थ्यो होइन, सफल हुनुहुन्थ्यो त्यतिखेर, फिल्महरू पनि राम्रा थिए त्यतिखेरका तपाईँका सुरु सुरुतिरका। आजभोलि त्यो किसिमको चलचित्र किन नबनाउनु भएको र किन नखेल्नु भएको, खास के
मैले नबनाउनेको कुरामा चाहिँ अहिले एकदम महँगो हुन थाल्यो।
कर्णवीर, राजु राजाराम होइन, बारुद, आर्मी, धुम,
बारुद, धुम, तत साह्रै सप्रिस्नी बद्री, हिरो नम्बर 1, धुम 2, धुम 3 सबै राम्रो। मैले बनाएको फिल्म अहिलेसम्म घाटा खाएको छैन हो।
तपाईँ आफै निर्माता हुनुहुन्थ्यो त्यो बेलामा?
अनि अहिले नबनाएको कारण चाहिँ एकदम महँगी बढ्यो, आउने स्रोत घट्यो, जाने मात्रै छ क्या।
हो।
टेक्निसियन पनि एकदमै महँगो, कलाकार 50 लाख भन्छन् होइन, सबै डाइरेक्टर महँगो, सबै चिज महँगो हुन थाल्यो, पब्लिसिटी महँगो। अहिले एउटा फिल्मको पब्लिसिटी गर्न होइन महँगा नआएका फिल्महरू जति छन् नि 50 लाख 60 लाख 1 करोड लाग्छ कि, त्यही भएर नबनाएको मैले। चलेन भने 5 रुपियाँ आउँदैन अहिले, किन फिल्म बनाउनु? अब नखेल्नेको कुरामा के छ भने पहिला पहिला मलाई फिल्म खेलाउने निर्माता निर्देशकहरू अहिले हुनुहुन्न, कोही विदेशमा हुनुहुन्छ, कोही स्वर्गीय भइसक्नुभयो, कोही अरू अरू पेसामा लागिसक्नुभयो। अब अहिलेका निर्माता निर्देशकहरूले मलाई खेलाएको छैन, अब कठाला समाएर मलाई खेला भन्ने कुरा पनि भएन, ट्यालेन्ट त छ होइन, म त खेल्ने मात्र होइन कि होइन, लेख्नेमा पनि ट्यालेन्ट थियो होइन।
हो,
मैले सयौँ फिल्म खेलेँ होला, मेरो लागि रोल लेखिँदैन थियो कि, सिन लेखिन्थ्यो ल यहाँ डायलग बना भन्थ्यो कि मलाई,
आफै त्यहाँ स्पटमै आफै बनाउने।
स्पोर्टमै बनाउँथेँ म, आफ्नो लागि मात्र होइन अरूको लागि पनि बनाउँथेँ। दानवीर भन्ने फिल्ममा राय समाल दाई, महानायक राय समाल, उहाँलाई पोखरामा बोलाइयो, उहाँको त रोल नै थिएन। ल उहाँको 5 दिन टाइम छ, 5 दिन कि 7 दिन कति दिन भन्नुभयो, हाम्रो चिरञ्जीवी बस्नेत दाईको फिल्म हो दानवीर भन्ने फिल्म, दानवीर हो कि कुन हो, दानवीरै जस्तो लाग्छ मलाई। अनि मलाई के भन्यो भने राज दाई आयो, अनि त्यो बिन्देबासिनी हल छ नि पोखराको, बिन्देबासिनी हलकै यतापट्टि बाह्रै हल छ, बाह्रै हलको कम्पाउन्डको त्यो पार्किङ क्षेत्रमा राजेश दाईको फाइट सुरु भयो आउन साथ। 5 दिनको लागि रोल लेखिदिए भनेर मलाई ती भनेको कि राजेश दाईको फाइट भइरहेछ, फाइटको लागि त डाइलग चाहिएन नि त, सिन पनि छैन केही पनि छैन, एउटा सिचुएसन निकाल्यौँ हामीले, सिचुएसन निकालेर राजेश दाई फाइट खेल्न थालिसक्यो, उहाँको सिन थिएन, म उहाँको फाइट भइरहेको थियो, त्यही हलमा बसेर मैले लेखिदिएको कि, त्यो पनि गर्न सक्छु क्या। तर प्रचार प्रसारमा नि म एकदम कडै छु मान्छे, तर पनि मलाई खेलाउँदैनन् भने होइन। अब यो मेरो दुर्भाग्य भन्नु कि त्यो निर्माता निर्देशकहरूको दुर्भाग्य भनौँ के भनौँ
प्रचार प्रचारमा तपाईँसँग त्यत्रा मिडियाहरू छन्, त्यत्रा भ्युजै छन्, तपाईँलाई खोजेर हेर्ने मान्छेहरू छन्, हलमा हेर्नेभन्दा बढी तपाईँको मोबाइल टिभीमा भ्युज बढी आउँछन् एक किसिमको।
छ नि। जस्तै एउटा उदाहरण दिन्छु, जस्तै होइन मयु भन्ने यहाँ 50 लाखे 60 लाखे कलाकारको जति भ्युज आउँछ नि त्यति नै भ्युज त्योभन्दा बढी मेरो आइरहेको हुन्छ कि।
हो,
जस्तै धुम्फो भन्ने फिल्म मैले मोबाइल टिभीमा तेस्रो पटक अपलोड गर्दा नि 1 करोड नागिसक्यो, भने मलाई 3 करोड भ्युज भइसक्यो। हिरो नम्बर 1 सातौँ पटक अपलोड हानिसकेँ। धुम 3 भन्ने छैटौँ कि पाँचौँ अपलोडमा अहिले 1.5 करोड पुगिरहेको छ।
के मेटाउँदै हाल्दै मेट्दै हाल्दै गर्ने कि के?
त्यो हामीले त्यही त हो नि, पैसा आउँछ होइन।
अँ
तर अहिले स्ट्रिक्ट छ युट्युब होइन, आजकल चाहिँ त्यो गरिँदैन। पहिला पहिला त हामी होइन 1 करोड हुन त हटाइदिइहाल्थ्यौँ कि, त्यसलाई प्राइभेटमा राखिदिने अर्को अपलोड हालिदिने हो कि।
अँ
अहिले त साह्रै सबै बत्ती मोबाइल टिभीमा हालिरहेको छु मैले, त्यो पनि अहिले 1 मिलियन कटिसक्यो।
अँ अँ
भने मतलब पब्लिक मसँग छ, दर्शकहरूले मलाई माया गर्नुहुन्छ होइन।
अँ
निर्माता निर्देशकले मलाई लिँदैन भने मेरो भन्दिनँ कि म तिनीहरूकै दुर्भाग्य हो क्या। जस्तै उदाहरणको लागि यो नेपालमा यो जति पनि चलेको सोहरू हुन्छ नि, Comedy Darbar, comedy night with च्याम्पियनहरू कुन छ, जो चलेको मिडियाहरू भनौँ न, त्यहाँ मै हुँ भन्ने कलाकारहरू जाँदाखेरि पैसा तिरेर जान्छन् के, हो कि होइन?
अँ
तिम्रो मिडियामा छौ, मलाई उल्टो दिएर बोलाउँछ नि।
हो
पब्लिक त मसँग छ नि त, म बाटोमा भ्युज आउँछ भनेर अब निर्माता निर्देशकले लिँदैन। जस्तो फिल्मी मिडियामै रमाइलो छ, सबभन्दा चल्ने त रमाइलो छ हो नि त, उत्सव रसाइली।
हो
एक हप्तामा 2टा इन्टरभ्यू दिएर आइसकेँ मैले। अस्ति त्यहाँको लगभग 3 लाख भ्युज पुग्नु लागिसक्यो, पैसा यति बढ्यो कि मेरो इन्टरभ्यू पुरा हेर्छन् क्या। उत्सवले अस्ति हिजो मलाई के भन्यो भने त्यो के भन्छ त्यसलाई, वाच our के भन्छ नि, त्यो बढी के,
अच्छा पुरा हेर्ने पुरा।
उसले हिजो बोलाएर फेरि अर्को लियो इन्टरभ्यू, त्यो पनि चल्ला। भनेपछि सबै दर्शक पनि मसँग छ, मिडिया पनि मसँग छ, निर्माता निर्देशक मसँग छैन।
यो के अब यो भनौँ न, जुन अब दर्शक छको कुरो आयो तपाईँको खोज्ने, यो के कारणले हुनसक्छ खास तपाईँले सुन्नु न।
मलाई मलाई थाहा छ त्यो कुरो। एउटा के भयो भने सुरुदेखि फिल्म लाइनका मान्छेहरूले मेरो एउटा नेरेटिभ के सेट गरिदियो भने होइन, यो मान्छे जण्या हो, त्यो सेट गराइदियो कि।
अँ
जणायो भने चाहिँ मान्छेले दुःख दिन्छ के गर्छ भन्ने हुन्छ नि त। अहिले म नयाँ निर्माता निर्देशकहरूलाई सिधै दोष पनि दिन्न कि, उनीहरूलाई मनमा त्यो पऱ्यो होला नि त दिमागमा, ए त जण्या हो यो भन्ने।
अँ अँ
पहिलो कुरो मैले जाँड खान छोडेँ 5 वर्ष भइसक्यो, तर जुन दिनदेखि जाँड खान छोडेँ त्यो दिनदेखि मैले फिल्म पाएको छैन, त्यो पनि छ फेरि अर्को कुरो। अनि अर्को कुरो, मैले निर्माता निर्देशकहरूलाई कलाकारहरूलाई दुःख दिने भए भए नेपालको सबैभन्दा बढी फिल्म खेल्ने मान्छे म हुन्थेँ होला त। प्रश्न यो हो नि त।
हो,
एउटै निर्माता निर्देशकले 10औँ पटक 15औँ पटक मलाई दोहोऱ्याएर लिन्थ्यो, किन त? किनभने 6 बजे बिहान मलाई सुटिङमा बोलाइन्थ्यो भने म 5 बजे पुग्थेँ,
हामीले आज पनि देख्यौँ, आज पनि टाइममा आउनुभएको थियो तपाईँ।
2 बजे मेरो सुटिङ प्याकअप भयो अरे मानिलिउँ, सुटिङ त अझ बाँकी रहन्छ नि, जसरी तपाईँको सिधै तपाईँ जाँदा हुन्छ भने नि म जान्न थिएँ कि, म सेटमै बसिरहन्थेँ। काम छ भने त जाने हो। सेटमा बस्नुको कारण के हो भने त्यो सेटसँग त्यो सबै मान्छेसँग घुलमिलिन्छ होइन, अरूको सिन पनि कस्तो भइरहेको हुन्छ त्यो पनि हेर्न पाइन्छ, त्यो फिल्मको लागि राम्रो हो नि त। म त फिल्मको लागि टाउकोले टेकेर जाने मान्छे हो, तर सेट के गराइदियो नि जय किशन जण्या हो, जणै थिएँ रे, जणै भए पनि म रक्सी खाने बेलामा नि त सबैभन्दा बढी फिल्म खेल्ने मान्छे त मै रहेछु त। फेरि मैले दुःख दिने भए त्यस्तो हुन्थ्यो त।
आज यहाँ बताइदिनु, छोडिसकेँ भनेर क्लियर गरिदिनुहोस्।
त्यो सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ होइन। अनि फेरि मैले फिल्म नपाउने पनि होइन कि, हरेक वर्ष 4वटा 5वटा फिल्म साइन गरिरहेको हुन्छु। फेरि पनि सुटिङ हुने बेला मलाई निकालिदिए हुन्छ कि।
हो, राजनीति हुन्छ त्यही।
अहिले पनि मैले तत्काल 5वटा फिल्म साइन गरिरहेको छु। महाराज धिराज जुन ठुलै फिल्म हो, मल्टी स्टार कास्ट फिल्म छ, कश्यप भन्ने फिल्म गर्दैछु, सुटिङ कहिले हुन्छ थाहा छैन। एनबी महर्जन दाई, नेपालको वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाईको निर्देशनमा बनिरहेको आजकी बुहारीको हिरो नि मै छु। अरू पनि यस्ता थुप्रै फिल्महरू छन् होइन, सुटिङै सुरु हुँदैन, अनि त्यो भएर भइरहेको छैन। सायद भगवान्ले मलाई के भनिरहेको छ भने होइन, यो भगवान्कै यो चर्तीकला हो क्या, तँलाई फिल्ममा भन्दा बढी फाइदा मिडियामै छ, त मिडियामै लागिराख भने पनि हुनसक्छ कि। किनभने म मिडियामा लागेपछि होइन, मैले भनिहालेँ एउटा घरै सिँगे बनाइदिएँ काठमाडौँमा, फिल्ममा भए त्यो सम्भव थिएन कि। फिल्ममा आएको पैसा सुटिङ सिद्धिने बेलासम्म सिद्धिसक्छ कि।
उडाउनु चाहिँ कति भयो? खाएर उडाउनु कति भयो?
कति कति करोड आउँछ त,
कमाएको अहिले जुन बचाउनु भएको छ त्योभन्दा धेरै।
बच्चा त कति एउटा घर बनायो। म त पैसा रहँदैन क्या, त्यो मलाई फलो गर्ने मान्छेहरूलाई थाहा छ त्यो कुरो। एक त मेरो साथीभाइ धेरै छ, त्यहाँ खर्च हुन्छ, अर्को म समाजसेवामा अलिक बढी खर्च गर्छु, त्यो भएर नि हो।
हो।
म लकडाउन फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा मात्रै होइन 1263वटा भिडियो बनाएको रहेछ। म कहाँ ठाउँ गएको के, 29 जिल्लामा पुगेको रहेछु, ट्रक ट्रक सामान लिएर, काठमाडौँ मात्रै होइन के, 29वटा जिल्लामा, गुल्मीसम्म पुगेको छु म। यस्तो पनि मेरो खर्च हुन्छ कि।
अनि जुन मिडियामा तपाईँ चलचित्र
कैयौँ अनाथ आश्रम अहिले पनि मैले चलाइरहेको छु।
वृद्धाश्रमहरूलाई सहयोग गरिरहेको हुन्छु। मोबाइल टिभीबाट जति पैसा आउँछ नि सिधै अनाथ आश्रममा, मेरो पेजहरूबाट जति आउँछ त्यो पनि त्यस्तैमा बाँडिरहेको हुन्छ। कहिले मानव सेवा आश्रममा पुगिरहेको हुन्छ, कहिले अपाङ्ग सङ्घहरूमा पुगिरहेको हुन्छ। यो बारेमा कुरै आउँदैन कि मेरो बारेमा। अनि मेरो बारेमा बोलिदिने नै अरू छैन क्या। अनि अब अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पनि आफै भन्नुपर्छ कि।
जस्तै तपाईँले आफ्नो बारे त बोलिदिने कोही भएन भन्नुहुन्छ, तपाईँ अर्काको लागि बोलिदिनुहुन्छ। अझ हामीलाई पहिला थाहा थियो तपाईँले पल शाहको लागि पनि धेरै आवाज उठाउनुभयो, बोल्नुभयो, सन्दीपको लागि उठाउनुभयो होइन, है अरू अरू पनि उठाउनु भयो होइन।
धेरै छ, धेरै धेरै धेरै
यो बारेमा भन्नु न, के तपाईँले अर्काको लागि अर्काको न्यायको लागि बोल्दा चाहिँ आत्मसन्तुष्टि मिल्छ कि के हो?
मिल्छ। किनभने मलाई साथ दिने मान्छे कोही पनि थिएन क्या, अहिले पनि छैन। सिभिल हस्पिटलमा मेरो छोरीलाई एकचोटि मार्न खोजेको थियो, थाहा होला नि त्यो काण्ड।
हो, थाहा छ।
त्यो बेला म एक्लै भेटिरहेको थिएँ कि, त्यो मुद्दा अहिले पनि चलिरहेको छ। कसैले साथ नदिएको कि मलाई। यहाँ मै हो भने समाजसेवी भनाउँदाहरू छन्, अभियन्ता भनाउँदाहरू छन्, कयौँ छन् नि बोल्ने मान्छेहरू, कसैले एक शब्द बोलेनन् कि। म एक्लै भिडिरहेको कि। मलाई युट्युबरहरूले साथ दिएको कि, टेलिभिजनहरू कसैले पनि साथ दिएन, युट्युबरहरूले मलाई त्यो बेला साथ दियो। त्यही भएर अरूलाई कसैले अन्याय अत्याचार पऱ्यो भने होइन, म चाहिँ अगाडि आइदिइहाल्छु कि। अहिले यहाँ इन्टरभ्यू सिधाएपछि नि मेरो अफिसमा मलाई मान्छेहरूले कुरेर बसिरहेको छ कि, कतिको नउठाए पैसा मैले उठाइदिन्छु, मेरो नामले पुग्ने रहेछ कि, अहिले मिडियामा हालिदिन्छ भन्ने हुँदो रहेछ होइन। मैले कति त्यो म्यान पावरमा फसाए पैसा उठाइदिएको छु, एक रुपियाँ नलिकन है, फेरि दुश्मनी आफैले मोलेर। तिम्रो म्यान पावर छ, एकजना कोही ए भन्ने मान्छे आयो त्यहाँबाट 20 लाख उठाउँछ, मैले उठाइदिएपछि तिमी त मेरो दुश्मन भयो नि त होइन।
हो, हो, दुश्मनी
दुश्मनी मोलेर पनि मैले गरिदिएर आउँछु कि, अरूको लागि म छु कि। कैयौँ बिरामी, मेरो मेसेन्जर अहिले पनि खोलेर हेर होइन, हाई हलोभन्दा बढी होइन सहयोग माग्नेकै हुन्छ क्या।
गर्नुभएको छ नि तपाईँले, मलाई पनि थाहा छ नि।
छ भने म गरिदिन्छु, छैन भने म बरु होइन म्यासेज हेर्छु, मन कुणाइ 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 पनि होइन अब इग्नोर गरेर भन्नुपर्ने हुन्छ कि। म पनि कुनै चौधरीको छोरो होइन, म कुनै गोल्छा अर्गनाइजेसनको साउ होइन, होइन होइन नि त। मसँग पैसा भयो, मेरो कमाइ जति छ त्यही गर्ने हो। अहिलेको जुन यो 50 लाखे 60 लाखे हिरो भन्छन् नि, त्यस्तो पैसा मैले लिने भए म के गर्थेँ होला आज, मैले पाउँदैन।
हो, हो। होइन, कमाउनु भन्दा नि आफूले चाहिँ अरूलाई चाहिँ सेवा गर्नु ठुलो कुरो हो, तपाईँले गरिरहनु भएको छ जसरी पनि।
त्यही भएर बढी मैले गाली खान्छु नि त, साला यो हिरो बन्छ भनेर भन्ने त्यो डाँडे टाइपका मान्छेहरू हुन्छ नि त। मान्छेले के भन्छ नि होइन, समाजसेवा गरेर भिडियो किन हालिस् भन्छ क्या। मेरो भिडियो हेरेर अरूले पनि गर्न सक्छ नि त, त्यहाँबाट इन्सपिरेसन लिएर होइन त्यो पनि गर्न सक्छ नि त।
हो, हो, हो,
अनि हालेन भने के भन्छ थाहा छ, तैँले के हेरेको भन्छ फेरि।
हो,
हाल्यो भने ठिक छ, काम छैन, हालेन भने काम छैन क्या। अनि म आफ्नो तालले गरेर नि हो होइन। फेरि मैले होइन अरू पनि छन् समाजसेवीहरू, कलाकार पनि होला, गायक गायिका होला, अभियन्ताहरू होला, समाजसेवीहरू होला होइन। अरूले चन्दा उठाएर गर्छ। यो पोइन्टको कुरा चाहिँ यहाँ हो क्या, म आफ्नो तर्फबाट गर्छु क्या।
हो। अरूले देखाएर उठाउँछन् भने तपाईँ चाहिँ आफै गर्नुहुन्छ उठाएर।
अरूसँग चन्दा उठाएर देश विदेशमा बस्ने नेपालीहरूसँग सेन्टिमेन्टल ब्ल्याकमेल गरेर होइन त्यसरी पैसा बाँडा के समाजसेवा भयो त?
हो,
त्यो त कमिसन खाइरहेको हुन्छन्, अरबौँ उठाउने अनि 2-4 लाख गरेर बाँड्ने हो क्या।
हो,
मैले त त्यो गरेको छैन नि। इनकेस तिमीले मलाई दाइ 2 लाख रुपियाँ बाँडिदिनु भनेर तिमी अस्ट्रेलियामा छौ, अस्ट्रेलियाबाट पठाइदियो भने होइन तिम्रो लागि भिडियो बन्छ क्या मेरो चाहिँ। अस्ट्रेलियाबाट फलानुले यसरी पैसा पठायो, यो यहाँ खर्च भनेर मैले बनाइदिएर हुन्छ क्या। मेरो मोबाइल टिभीमा मात्र होइन कि होइन, 50वटा मिडिया लगाएर बनाइदिएको हुन्छ कि मैले गरेर गरी भन्दिनँ कि मैले त्यहाँ।
हो।
तर यहाँ चाहिँ के छ भने समाजसेवी भन्छन् होइन, देश विदेशमा बस्ने मान्छेहरूसँग अरबौँ उठाउने अनि 2-4 लाखहरू बाँड्ने समाजसेवीहरू, फेरि उनीहरूकै जय जयकार हुन्छ क्या। म त आफूसँग भयो भने गर्ने हो क्या, छैन भने चुप बस्छु म।
जस्तै अब तपाईँले अब
जस्तै अस्ति म टिकटक लाइभ 1 महिनाको लागि आएको थिएँ, मैले सिर्जना बालगृहको 1 वर्षको भाडा दिएँ 6 लाख रुपियाँ होइन, मैले टिकटक लाइभमै गरेर देखाइदिएको थिएँ। अनि 1 लाखको मैले खाद्यान्न किन भनेर 1 लाख रुपियाँ दिएँ, 7 लाख रुपियाँ दिएँ।
हिसाब किताब क्लियर हुन्छ तपाईँको।
त्यो होइन, त्यो मैले अरूबाट ल्याएको पैसा होइन, मेरो आफ्नै पैसा हो।
होइन, त्यही त आएको पैसा त्यहीँबाट गर्नुभयो भने मैले यो गरेँ भने देखाइदिनुहुन्छ नि त, आफ्नै पैसा पनि यो यो गरेँ भने क्लियर गरिदिनुहुन्छ होइन।
हो, त्यही भएर मैले बढी गाली खान्छु क्या, किनभने नेपालमा जसले अलिकति केही राम्रो काम गर्छु भन्छ उसले चाहिँ बढी गाली खाइरहेको हुन्छ क्या। चुनावकै राजनीति क्षेत्रमा हेरौँ न, जो अलिकति बढी ठग हुन्छ, जो अलिकति बढी भ्रष्टाचारी हुन्छ, उनीहरूले जितिरहेको हुन्छ क्या।
चुनावको कुरा गरिहाल्नुभयो, अब यसपालिको चुनावमा तपाईँ उठ्ने उद्देश्य चाहिँ छ कि छैन, के हो खास?
अफर धेरै छ पहिलाको जस्तै उठ्दैन म, पहिला पनि आएको थियो, अहिले पनि आएको छ।
पार्टीहरूबाट आइरहेको छ कुराकानी, आइरहेछ है कुराकानी।
माग्नुहुन्न, उठ्नुहुन्न, स्वतन्त्र नि उठ्नुहुन्न, कुनै पार्टीमा पनि जानुहुन्न।
म उठ्दिनँ, म जित्दिनँ थाहा छ, म त्यो उठ्दिनँ। उठेर जित्नु पऱ्यो।
हो
चुनावमा जित्नको लागि यहाँ मासु भात खुवाउनुपर्छ, हजार हजारको पत्ता फ्याल्नुपर्छ, बियरको बोतल ठ्यास ठ्यास खोल्नुपर्छ।
हो
त्यो म खोल्दिनँ, त्यो पैसाले बरु म समाजसेवा गर्छु।
होइन, यहाँ त समाजसेवा
अनि अर्को कुरो, राजनीतिमा आउने भने नेपालमा पैसाको मतलब हो क्या।
त्यो त पैसा कमाउनु।
चुनावको बेलामा खर्च गर्छन्, एउटा चुनाव 5 वर्षमा हुने एउटा चुनावमा खर्च गर्छन्, अनि 5 वर्षसम्म लुट्छन् के। मलाई लुट्नु नै छैन। म अहिले हल्का फुल्का पैसा कमाउँदा त आएको पैसा बाँड्ने मान्छे।
हो
मेरो पकेटमा 2 लाख रुपियाँ अहिले छ भने होइन, घर पुग्ने बेलासम्म मसँग हुँदैन। कहीँ न कहीँ मैले दिएकै हुन्छ कि मलाई आफूलाई भात खानलाई दुःख नहोस्, मलाई कहीँ घुम्न जानु मन लाग्यो त्यहाँ जाने बेला पैसा छैन भन्ने नहोस्, होइन।
हो।
कुनै लुगा लाउन मन लाग्यो भने यो लुगा लाउन पाए हुन्थ्यो भन्ने नहोस्, त्यही हो।
अब तपाईँले जेनजी आन्दोलन त्यसपछिको आएको परिदृश्यहरूको बारेमा नि बोलिरहनु, आवाज उठाउनुहुन्थ्यो, बोल्नु
जेनजी आन्दोलनको लाइभ गर्दा बानेश्वरबाट मेरो लाइभै उडाइदियो।
हो है?
अहिले त खोलिसक्यो भिडियो, होइन लाइभ आउने अप्सनै उडाइदियो नि, तर अहिले खोलिसक्यो।
त्यो भिडियो उड्यो, ओहो खुलिसक्यो है। यो बारेमा तपाईँले आवाज उठाउनुहुन्थ्यो, सही गलत यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो, यो विषयमा पनि
म त जेनजी आन्दोलनमा मेरो छोरी र छोरोलाई सँगै आफै ड्राइभ गरेर लिएर गएको, घरबाट मानिसहरू ल्याएको, बेलुकासम्म बस भनेर,
जेनजी भनेर
तिमीहरूको आन्दोलन हो यो भनेर।
हो
सामाजिक सञ्जालै बन्द गराइदिन्छु यार, कति पेला त के नेताहरूले। एउटा सरकार आउँछ टिकटक बन्द गराइदिन्छ, त्यो बेला कोही पनि बोलेन नि त।
बोलेन।
त्यसकै आडमा के गर्छ, अहिले आएर त सबै बन्द गरिदियो, युट्युब फेसबुक इन्स्टा सबै बन्द गरिदियो। तीबाट कतिको रोजगारी छ यार, यिनीहरू रोजगारी पनि नदिने। अनि एउटा अमेरिकाले एउटा फेसबुक खोलिदियो, चाइनाले टिकटक खोलिदियो, त्यो पनि बन्द गरिदिने के। यस्ता छन् क्या नेताहरू। त्यो भएर आन्दोलनमा मेरो छोरोछोरीलाई लिएर म आफै पनि गएको थिएँ। तर जेनजीको आन्दोलनपछि त्यत्रो दर्जनौँ मान्छेहरूले बलिदानी दिनुभयो होइन, त्योबाट बनेको सरकारले पनि होइन केही गरेन के। खै भ्रष्टाचारीहरूलाई कारवाही छैन नि त, जुन जोगी आयो नि कानै चिराएर रहेछ कि। अनि यस्ता राजनीति यो गनाउने खेलमा म चाहिँ जाँदिनँ कि।
जस्तै अब सरकारले चाहिँ अहिले
योपालि म उ चाहिँ गर्छु चुनावमा होइन, राम्रा मान्छेहरूको लागि प्रचार प्रसारको लागि म चाहिँ हिँड्नेवाला छु, चाहे त्यो जुनसुकै पार्टीको होस्।
जस्तै अब
फेरि
अहिलेको सरकारले जुन अब ओली अनि लेखकलाई, गृहमन्त्री लेखकलाई चाहिँ नि जुन चाहिँ नि कारवाहीको अगाडि बढाउन नसक्नु, छानबिन गर्न नसक्नुको कारण के हुनसक्छ कि किन चाहिँ आलटाल गरिरहेको, ढिलो गरिरहेको, जेनजीहरूको चाहिँ इच्छा कि कारवाही गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो, चाँडै चाहिँ नि उ गर्नु पऱ्यो भनेर भनेको छ, तर गर्नै सकिरहेको छैन। यो अवस्था के भएर चाहिँ हुनसक्छ?
सब पैसाको खेल हो यो, सब पैसा हो। यहाँ जुनसुकै नेता पनि पहिला होइन देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जाने हो कि। हामीलाई बनाउनु न मन्त्री, हामीलाई बनाउनुहोस् न प्रधानमन्त्री। हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले 5 दिन भन्नुभएको थियो होइन, 5 दिनमा भ्रष्टाचारीहरूलाई तल आउन सकिन्छ भनेर।
हो,
ल मलाई बनाओस्, एक दिनमा तल आइदिन्छु। गर्ने हो भने सकिन्छ क्या। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने होइन नेपाल तुरुन्तै बनिहाल्यो कि। 20 वर्षको बजेट निस्किन्छ यहाँ। भ्रष्टाचारी नेतालाई समाएर हुन्छ, तिनीहरूको आफन्तहरूलाई समाउनुपर्छ क्या। कहाँ आफ्नो नाममा पैसा राख्छ? मैले भ्रष्टाचार गरेँ भने म मेरो नाममा ब्याङ्कको खातामा लगेर राख्छु र तिम्रो नाममा राख्छु, उसको नाममा राख्छु, होइन? सबलाई त्यहाँ ल्याउन 20 वर्षको बजेट निस्किन्छ हाम्रो यहाँ। तर गर्दैन क्या, कसैले केही गर्दैन।
जस्तै उ गर्यो त सरकारले पोखराको विमानस्थलमा चाहिँ नि भएको छानबिनको 5जना पूर्व मन्त्रीलाई कारवाही उ अनुसन्धानमा लिएर आइसक्यो त,
ल्याओस् न, ल्याऊ, राम्रो कामलाई राम्रो भन्ने हो। सानसानो माछा होइन, ठुल्ठुलो माछालाई समाउनु पर्ने। खै अस्ति त्यो मान्छे मार्ने मान्छेहरू कसलाई समायो त? खै त दर्जनौँ मान्छेले आफ्नो ज्यानको बलिदानी दिएको यही अहिलेको मन्त्रीमण्डल गठन गर्नलाई हो र? देशबाट भ्रष्टाचार उन्मूलन होस् भनेर हो नि त, होइन र? त्यो चाहिँ गर्नु पऱ्यो कि। तर आशा छ मलाई, भर्खर कति 3-4 महिना भयो होला होइन, हेरौँ
समय नै सकिन लागिसक्यो त, समय सकिन लागिसक्यो
सकिन्छ जस्तो पनि लागिरहेको छ मलाई।
होइन? ओलीहरूलाई, ओली के अरे प्रधानमन्त्री ओली लेखकलाई
त्यो छानबिन आयोग बनाएको थियो नि, 3 महिनालाई, 3 महिनाको टाइम दिएको थियो होइन, त्यो बेला नि मैले विरोध जनाएको छु धेरै इन्टरभ्यूहरूमा।
हो,
3 महिना किन, 3 हप्ताको टाइम राख्न, 3 दिनको टाइम राख्न भनेर।
ओली र लेखकलाई गर्न त अझ समय माग गरिसक्यो।
अब यहाँ बोले
बोलाउनलाई क्या, बोलाउन छान के अरे अनुसन्धान बोलाउनको लागि टाइम थपिसक्यो। के हो यो, खास के हो?
केही पनि हुँदैन भने त्यो हात्ती आयो हात्ती आयो फुस्सा, दर्जनौँ मान्छेको रगत यतिकै खेर जाने भयो, त्यति हो।
त्यत्रो 76जना चाहिँ
फाइदा कसलाई भयो अहिलेको यो सरकारलाई? र यो मन्त्री बनाउन यो हामी अफिसियल जेनजी भन्दै आयो नि 10-20 जना, उनीहरूलाई फाइदा भइरहेछ। अनि ठेक्कापट्टा उनीहरूको नाममा रे, मन्त्री बनाउनलाई उनीहरूलाई पैसा दिनुपर्ने, राजदूत, अनि उनीहरू पो खेल खेलिरहेछन् अहिले, जुन तिनीहरू आन्दोलनमै थिएनन्। फेरि आन्दोलनमा त मेरा छोराछोरी थिए के, तपाईँका छोराछोरी थिए होला, उहाँका छोराछोरी थिए होला, उहाँका छोराछोरी थिए होला। तर अहिले अफिसियल जेन्जी भनेर जानेहरू सब ती पानी मरुवाहरू आन्दोलनको बेलामा लुकेर बसेका थिए
मतलब अहिले जति जेन्जीका ग्रुपहरू गएर विभिन्न के अरे प्रधानमन्त्रीसँग दिनदिनै वार्ता गर्छ, सबै नक्कली जेन्जी हुन्।
अधिकांश, पैसा कमाउनुलाई, पावरको लागि।
मन्त्रीमा नाम गइरहेछ ड्याङ ड्याङ लाएर मन्त्री बनाउनलाई।
मन्त्री भने नि यो त आलु काउली बेचेर हुन थाल्छ अहिले बनाएपछि अब मिडियामा आइरहेछ, अब के हो थाहा छैन होइन, सबै एनजिओ आइएनजिओ बनिरहेछ भन्ने पनि सुनिरहेको छु होइन। यो आन्दोलन त के रहेछ त, त्यत्रो मान्छे मऱ्यो यार। अनि योभन्दा बरु पहिलाकै ठिक हुन् भन्न थालिसक्यो मान्छेहरूले होइन। अनि यो हिसाबले अनि मलाई चाहिँ के लाग्छ भने होइन, एउटा यो देशको नागरिकको हिसाबले होइन, म चाहिँ अब फेरि एकचोटि होइन राजा नै आओस् भन्ने चाहन्छु। म चाहिँ राज संस्था नै चाहिने रहेछ कि
भनेपछि तपाईँ नै यो अहिलेको व्यवस्थाबाट दिक्क भएर राजै आओस् ठिक हो भन्नु थाल्नुभयो।
राजै आउनुपर्छ। हाम्रोमा घरमुलीको कमी भयो कि राजा आउने भनेर निरङ्कुश होइन के, राजा सहितको प्रजातन्त्र
त्यतिखेर आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो क्यारे, जानुभएको थियो होइन?
गएको थिएँ नि
त्यो 62 63।
62 63। अनि किन मेरो त तपाईँहरूले पनि हाम्रो पारस भन्नेको औँलै भएको छ त्यही बेला होइन त, अहिलेसम्म यस्तो छ यस्तो छ औँला मेरो यहाँ नलीखुट्टा अहिले हेर्ने कति डाम छ त्यो लौरोको
हो हो, थानकोटतिरबाट तपाईँ जानुभएको थियो।
कलङ्कीको सबै गरेकै मैले भने। पहिला पनि हामीले त्यो बेला इन्टरभ्यू गरेको थिएँ, याद छ?
हो हो हो, त्यही भएर मलाई थाहा छ कि तपाईँ
19 दिन म गएको थिएँ, तर लास्टमा जब त्यो आन्दोलन सक्सेस भयो नि, अनि त्यहाँ चोकमा ल्याएर कसलाई सम्मान गरियो थाहा छ? विपना थापालाई।
कलाकारको तर्फबाट।
उहाँ त्यो दिन त विजय जुलुसमा चाहिँ आउनुभएको थियो क्या, लौरो खाने त्यहाँ मुठभेड गर्ने चाहिँ हामी। त्यो बेला म पनि कलाकार भइसकेको थिएँ नि त होइन।
हो हो,
त्यो बेला मेरो मन कर्णवीर यिनीहरू त आइसकेको थियो नि त।
चर्चित पनि हुनुहुन्थ्यो त्यतिखेर,
अनि रहत बगाउने हामी सम्मान होइन, विपनाजीलाई त्यो भनेर मैले दुःख माने होइन, मलाई चाहिँ किन गरेन भन्ने कुरो नि त।
मलाई पनि हुनुपर्थ्यो नि त होइन।
19 दिनसम्म बिहान अनुसार फोन आउँथ्यो त्यो केटाहरूको, जाउँ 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 भनेर। थानकोटबाट कलङ्की जाने, कलङ्कीको 19 दिनै त्यहाँ हामी रहत बगाएर बसेको मान्छे हो क्या, म लगायत मेरा थुप्रै साथीहरू। अनि विजय जुलुसमा त हाम्रो नाम निशानै छैन। अनि जुन जोगी आयो नि खाना चिरायो भने त्यो बेला पनि लाग्थ्यो, अहिले पनि लाग्छ क्या
त्यतिखेर राजा हुनलाई एउटा आन्दोलनमा हुन्थ्यो।
होइन। त्यो बेला एउटा मैले धेरै इन्टरभ्यूमा भनेको छु, त्यो बेला राजाले गलत के गरे भने फोन बन्द गराएको थियो कि, याद छ?
अहिलेकै एउटा सिनेरियो त नि, अहिले फेसबुक बन्द गरेर त्यतिखेर फोन बन्द गरेर
त्यो बेला फोन बन्द गराएर हामी तात्या हो क्या। अनि यी नेताहरूले त्यो बेला सिक्नु पर्दैन, राजाले फोन गर्दा बन्द गर्दाखेरि यत्रो भएको थियो
राजा त्यतिखेर राजा प्लेनमा उड्ने बेला पनि हाम्रो फोन अफ हुन्थ्यो त्यतिखेर होइन।
हो। त्यो भएर जनता आक्रोशित भयो नि त। यिनीहरूको अब कत्रो आँट क्या, पुरा सामाजिक सञ्जाल बन्द।
पुरै पुरै थियो पुरै।
अनि
ऊ सञ्चार मन्त्रीले त्यतिखेर सोधिन्थ्यो प्रश्न, यो फोटो खिचेर कहाँ हाल्ने भन्दा भाइबर हाल्ने भन्नुहुन्थ्यो सञ्चार मन्त्रीले होइन, भाइबर।
यो भएर नि यो जेनजी आन्दोलनमा मान्छे आउनुको कारण त्यो हो नि त। यो नेताहरूले बुझेनन्। अब यत्रो आन्दोलनपछि यो सरकार बन्यो, यो सरकारले बुझेको छैन क्या, पैसा कमाउने खेलमै लागिसक्यो फेरि।
अब अहिले त्यस्तो गरेर आन्दोलन गरेर त्यत्रो त्याग गरेर कतिजना चाहिँ नि आफ्नो ज्यान गुमाएर कतिजना 2000 माथिका मान्छे चाहिँ नि जेन्जीहरू अपाङ्ग भएर चाहिँ नि बसेका छन् होइन। र यता राजनीतिक दलहरूको चलखेल सुरु हुन थालिसक्यो, उनीहरूले उठाउन खोजिरहेछन्,
भइसक्यो, राजनीतिक चलखेल पनि सुरु भइसक्यो र नक्कली जेन्जीहरूको चलखेल त भइ नै रहेछ।
भइरहेछ।
बिरामीहरू कोहीको खुट्टा छैन, कोहीको हात छैन, कोहीको आँखा छैन होइन, उनीहरू एकदम पीडामा छन्। यहाँ नक्कली जेन्जीहरू मन्त्री बनाउँदै हिँडिरहेछन्, ठेक्कापट्टा हात लाउँदै हिँडिरहेछन्, अपराधीहरू चौकीबाट छुटाउँदै हिँडिरहेछन्। मेरो अगाडि परेको छ एकचोटि तिहारमा
सुन्नु न, भनिदिनुहोस्।
बारुद लिएर आएछ, बारुद बेच्न निषेधित छ नि त होइन, त्यो ठुल्ठुलो बारुदहरू बारुद ल्याएर कत्रो आँट क्या टिकटकहरू उसमा नि प्रचार गरेछ।
तिहारमा।
त्यो मान्छेलाई समाइयो। अनि यही नक्कली जेन्जीको एउटा मान्छेले फोन गरेर त्यो मान्छे मात्र छुटाएन कि सामानसहित ससामान घरमा पुऱ्याइदियो। पुलिसहरूलाई कति पीडा भयो होला त्यो।
प्रहरीहरू त त्यो आन्दोलनबाट चाहिँ पीडामा छन्, अझै पनि सदमामा छन्।
अनि पुराना नेताहरूले यस्तो यो पावरको खेल खेल्यो भनेर यत्रो आन्दोलन भयो। अनि यही जेन्जी भनाउँदाखेरि त्यो खेल्ने त रिस उठ्यो भने कुनै दिन यिनीहरूको नामै लिइदिन्छु म।
ल जयजी, रमाइलो कुराकानी भयो, धेरै कुरा धेरै पछि हामी चाहिँ नि यसरी कुरामा उ गऱ्यौँ। यति समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, पर्सि 26 गतेबाट पि आर चल्दैछ होइन, सबले हलमा गएर हेर्नु होला, आफूलाई नजिक पर्ने हलमा गएर अवश्य हेर्नु होला, टाढै परे पनि हेर्नु होला। किन पि आर भनेको होइन, अहिले नेपालमा जति पनि घर छ विदेश नजाने घर कुनै पनि नहोला कि, कुनै कुनै अपवाद होला, मेरो घरमा मेरो घरको मान्छे कोही पनि गएको छैन मेरो परिवारमा चाहिँ, तर अधिकांश त गएको छ नि। जस्तै हाम्रै सलिना दाईको परिवारबाट सलिना अस्ट्रेलियामा छ, तपाईँको कतै होला, उसको कतै होला, उसको कतै होला। विदेश जाने नेपालीहरूले त यो फिल्म हेर्नै पर्छ र जसको घरबाट विदेश गएको छ नि सदस्य उहाँहरूले झन् हेर्नै पर्छ क्या यो फिल्म, त्यति राम्रो राम्रो स्टोरी छ क्या यो फिल्ममा। फेरि यो पि आर भनेर कुनै यो विदेश सम्बन्धी मात्र फिल्म होइन क्या, यसमा एकदम टर्न एन्ड ट्विस्ट, एकदम यसको रोमान्टिक पक्षहरू, यसको एक्सन पक्षहरू, गीत सङ्गीत सबै राम्रो छ क्या। त्यही भएर पि आर आफ्नो नजिकमा पर्ने हलमा गएर हेर्नु होला। र मेरो एउटा नयाँ गीत आएको छ चञ्चले चुलबुले, त्यो पनि अवश्य गएर हेर्नु होला। दिपक भुजेल अफिसियल युट्युब च्यानलमा आइरहेको छ चञ्चले चुलबुले, जसमा म खेलेको छु, दिपक भुजेल छ, हाम्रो करिश्मा शाही अनि हाम्रो भाइरल शिवु पाण्डे पनि हुनुहुन्छ होइन, त्यो पनि हेर्नु होला। नोभेम्बर जिन्स पनि लाउनु होला, त्यही भन्न चाहन्छु।
हस्, नमस्ते।
धन्यवाद, नमस्ते। आज मैले साँच्चै नै सेटै पुरै नोभेम्बरकै लगाएको छु, नोभेम्बरको ज्याकेट, टी सर्ट, प्यान्ट पनि नोभेम्बरकै छ। अनि मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला।